अरे गाइस, आज हामी बिन्ध्यबासिनी गएर कहाँ कहाँ घुम्छौँ हामीलाई थाहा छैन। आज हामी जान्छौँ, हिँड्दै गरौँ, बाटो यता छ। अब हामी गाडी चढेर बिन्ध्यबासिनी जान लाग्छौँ। जान्छौँ। अब हामी गाडी चढिसक्यौँ, अब जाने हो बिन्ध्यबासिनी। यो पोखराकै बाटो हो।
पोखरा जान लागेको छौँ गाइज।
बिन्ध्यबासिनीमा तर धेरै इन्डियन आउँछ नि गाइज, हजुरहरू नि कहिले कहिले जानु होला।
गाइज, हामी तालचोक आइपुग्यौँ। गाडी यहाँ तालचोकमा रोक्यौँ। गाइज, हामी अर्कनचोक आइपुगेका छौँ र यहाँ गाडी राखेको छ। गाइज, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मूर्ति। र गाइज, गाडी हिँड्न लागेको छ, गाडीमा गीत नि बजेको छ। मूर्ति हेर्न सक्नुहुन्छ।
भ्यूहरू। अब बिन्ध्यबासिनी आउन लागेको छ। यो फुल हेर्न सक्नुहुन्छ बिन्ध्यबासिनीको। अब आउन लागेको छ बिन्ध्यबासिनी। यहाँ झरिसकेको छौँ र तपाईँले ऊ त्यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ। त्यहाँनिर हाम्रो मन्दिर छ। गाइज, आखिरमा हामी बिन्ध्यबासिनी आइ पनि भ्यायौँ। गाइज, अब हामी बिन्ध्यबासिनीभित्र जान लागेको छौँ। दाइ यहाँ मस्त सामान लिँदै पूजाको। लाइन हेर्न सक्नुहुन्छ, धेरै लामो छ। यहाँ नरिवल फुटाइरहनु भएको छ।
हेर्नुहोस् यहाँ परेवाहरू छ। अनि यहाँ बस्यो। अनि अरू त्यहाँ घुम्छ नि बेला बेलामा। ऊ घुम्यो घुम्यो घुम्यो, ऊ घुम्यो, अहिले अर्कै साइड बस्यो। चाँडै नै घुम्छ त्यो। अनि त्यहाँ शिवजीको उस छ त्रिशुल।
गाइज, हामी घन्टी बजाउन जाऊँ है।
घन्टी यहाँ छ, देखाइदेऊ घन्टी चाहिँ।
गाइज, फर्किम। लाइन त अहिलेसम्म जतिको तति नै छ गाइज। हामी बल्ल त्यहाँ आइपुग्यौँ, बल्ल बल्ल। सेतो परेवा हेर्न सक्नुहुन्छ यहाँ। र गाइज, अब हामी अहिले एकछिनमा भेट्छौँ। र गाइज, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ झन्डा, झन्डा नि घरिघरि मात्रै घुम्दो रहेछ। र गाइज, अब हाम्रो पूजा भएको छ।